दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ कन्या राशि। त कन्या राशि भर्गो जर्निक साइन कन्या राशि हुने व्यक्तित्वहरूका लागि के कस्तो रहनेवाला छ असोज महिना, गरिएका कर्महरू कतिको सक्सेस रहनेवाला छन्, जो विदेशको भिजा अप्लाई गरेर कुरिरहनु भएको छ उहाँहरूका लागि के कस्तो रहनेवाला छ, ग्रह भाग्य बलले के बताउँदछ, ग्रह गोचर स्थिति कुन प्लानेटमा कुन भावमा बसेर कस्तो प्रकृतिको फल दिँदैछन्, शुभ अशुभ कुन कुन क्षेत्रमा यहाँहरूका लागि अत्यन्त उन्नतिकारक रहनेवाला छ त 2082 साल असोज महिना कैयौँ क्षेत्रमा सफलताजनक रहनेवाला छ, जसमा त्रिग्रही राजयोगको शक्तिशाली प्रभाव पनि कन्या राशिका व्यक्तित्वहरूका लागि बनेको छ। राहुको गोचर पनि अत्यन्त राम्रो यानि शुभ फल प्राप्ति गराउनेछ राहुले पनि विशेष गरिकन। त कुन कुन क्षेत्रमा कस्तो प्रभाव पार्नेछ, यहाँहरूको व्यापार व्यवसाय बिजनेस गरिएको इन्भेस्ट, लगानी गरिएको इन्भेस्ट के कस्तो रहनेवाला छ र साथमा विशेष गरिकन यहाँहरूको व्यापार व्यवसायदेखि लिएर love life, relationship, married life र स्टुडेन्ट वर्गहरूका लागि के कस्तो रहनेवाला छ, शुभ प्रभाव अशुभ प्रभाव, ग्रह गोचरको स्थिति के कस्तो रहनेवाला छ, आउनु सुरुवात गरौँ आजको कार्यक्रममा जस्ताको तस्तै। त यहाँनिर लग्नमा चन्द्रमा, सूर्य र बुधको गोचर रहनेछ। यो तीन ग्रहको प्लानेटले अत्यन्त शुभ बनाउँदैछ, जसमा त्रिग्रही राजयोगको महाशक्तिशाली महाबल पनि प्राप्ति हुँदैछ। यहाँहरूको भाग्यमा सुनिश्चित रहनेछ कैयौँ क्षेत्रमा सफलता। र द्वितीय भावमा मङ्गलको गोचर रहनेछ। यसै गरिकन षष्ठम भावमा राहुको गोचर रहनेछ, स्याडो प्लानेट मायावी ग्रह रहेको छ। सप्तम भावमा शनि यानि सडन ग्रह रहनेछ। दशम घरमा यहाँनिर विशेष कर्म भावमा गुरुको प्रभाव रहनेछ, जसमा द्वादश भावमा केतुको प्रभाव रहनेछ र साथमा सूर्यको पनि युति बनेको छ, केतु र सूर्यको कम्युनिकेसन रहेको छ। त यो त रह्यो ग्रह गोचरको स्थिति 2082 साल असोज महिना। यसैले यहाँहरूको फल, यहाँहरूको कर्मको फल पक्कै पनि दिनेछ सज्जनवृन्द। ग्रह गोचर स्थितिले नै व्यक्तिको जीवनमा कैयौँ उतार चढावहरू आइ नै रहेका हुन्छन् समग्रमा हेर्दाखेरि। त अब सबैभन्दा पहिले यहाँनिर चर्चा गरौँ, लग्नमा राजयोग बनेको छ, जसमा चन्द्रमा, सूर्य र बुधको कम्युनिकेसन रहनेछ। अत्यन्त शक्तिशाली बनाइदिएको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूको मानसिक रूपमा जुन टचर टेन्सन बनिराखेको थियो यो हट्दैछ। पहिलो कुरा भनेको एक प्रकारको दृढता, डिसिजन मेकिङ पावरमा अत्यन्त राम्रो र जसमा एकदमै बलशाली यहाँहरू ऊर्जावान रहनेछन् असोज महिनामा र साथमा निर्णय यानि डिसिजन पावरमा वृद्धिको अवस्थाहरू रहनेछ र साथमा केही अहमकार या तपाईँ चाहिँ मनोवृत्तिले केही सम्बन्धमा उतार चढाव आउन सक्छ, अत्यन्त सावधान चाहिँ रहनुहोला। त कैयौँ क्षेत्रमा यहाँहरूका लागि शुभ फलको प्राप्ति गराइदिएको छ ग्रह गोचर स्थितिले र साथमा विशेष गरिकन यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि लग्नमा बनिराखेको जुन राज्यको प्रभाव छ यहाँहरूको पर्सनालिटीमा एकदमै राम्रो शुभ प्रभाव रहनेछ र साथमा मान सम्मान, इज्जत प्रतिष्ठादेखि लिएर हेल्थमा पनि सुधार हुने अवस्था रहनेछ र जसमा रोकिएका काम कारोबारहरू यहाँहरूको सफल रहनेछन्। धन सम्पत्तिका या व्यापार व्यवसायसँग जोडिएका काम कारोबारहरू जो सागर उत्साहको खुसी आनन्दताको महिना रहेको छ यहाँहरूका लागि असोज महिना। र साथसाथमा विशेष गरिकन यहाँनिर महत्त्वपूर्ण कुरा कैयौँ क्षेत्रमा रहेको छ। विशेष गरिकन यहाँनिर हजुरहरूका लागि फाइनेन्सियल क्षेत्रमा हेर्दाखेरि विशेष मङ्गल द्वितीय भावमा रहेको छ, जसको प्रभावले यहाँहरूका लागि पैतृक सम्पत्तिमा केही विवादका अवस्थाहरू रहन सक्छ र साथमा जुन मेहनत गरिराख्नु भएको छ जुन कर्म क्षेत्रमा यहाँहरूको भाग्य शक्तिले बलियो साथ दिएको छ ग्रहबलले सज्जनबिन, जसमा असोज महिनामा यहाँहरूका लागि कुनै लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला। नयाँ आय स्रोत प्राप्ति हुने सङ्केत देखिएको छ। तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसमा यहाँहरूको उच्च प्रगति देखिएको छ र साथमा दशौं भावमा यहाँनिर तपाईँको चाहिँ गुरुको प्रभाव रहेको छ, जुपिटर ग्रहको प्रभाव, जसको यहाँनिर यहाँहरूको जब जागिर या पद प्रतिष्ठाका कुराहरूमा सफलता प्राप्ति हुनुको साथसाथमा कैयौँ रोकिएका कार्यहरू परिपूर्ण रहनेछन्। गभर्मेन्ट सेक्टरका यानि सरकारी तवरका काम कारोबार यहाँहरूका अगाडि बढ्ने सङ्केत देखिएको छ। र साथमा वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ, हायर एजुकेसनका लागि जो अगाडि बढिराख्नु भएको छ या कुनै पनि विदेशको भिजा अप्लाई गरेर बस्नुभएको छ भने यहाँहरूको सक्सेस हुने चान्स अत्यन्त धेरै देखिएको छ। जसमा शनि र गुरुको प्रभाव यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको कृपाले यहाँहरूका लागि केही ढिलो भए पनि तर एकदमै राम्रो सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। काममा ढिला सुस्ती भए पनि द्वादश भावमा शुक्र र केतुको युतिले यहाँहरूका लागि विशेष गरिकन वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूबाट लाभ देखिएको छ भनेपछि विदेशका काम कारोबार अत्यन्त शुभ रहनेछ यहाँहरूको। र साथमा विद्यार्थी वर्ग जो जागिरे हुनुहुन्छ उहाँहरूका लागि र साथमा कन्या राशिको हुनुहुन्छ भनेपछि यहाँहरूका लागि कुनै पनि अपर्च्युनिटी प्राप्ति हुन सक्छ, आकस्मिक रूपमा लाभको स्थिति देखा पर्नेछ। या जो व्यक्तित्वहरू जब जागिरका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पद प्रतिष्ठाका साथमा जब जागिर पनि प्राप्ति हुने सङ्केत देखिएको छ। सामाजिक क्षेत्रमा जो व्यक्तित्वहरू कार्य गरिराख्नु भएको छ उहाँहरूका लागि मान सम्मान पदस्थ व्यक्तित्वहरूबाट साथ सहयोग सपोर्ट यहाँहरूका लागि रहने देखिएको छ। खर्च केही बढ्न सक्छ, बढोत्तरीको स्थिति देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। र साथमा सही समयमा यहाँहरूले गरिएको डिसिजन, बुद्धि र चलाकीले गरिएको कार्यमा सफलता प्राप्ति गर्न सक्ने सङ्केत देखिएको छ। स्वास्थ्य हेल्थको कुरा गर्दाखेरि यहाँहरूका लागि षष्ठम भावमा भएको राहु ग्रह षष्ठममा छ, जसको प्रभाव अब षष्ठमको राहुलाई शुभ मानिन्छ, शत्रु विघ्न बाधालाई परास्त गर्न सक्ने सङ्केत देखिएको छ। अचानक रूपमा यहाँहरूका लागि एकदमै राम्रो स्थिति, अचानक रूपमा केही न केही आकस्मिक लाभको स्थिति देखिएको छ, फास्ट लाभको स्थिति देखिएको छ कुनै पनि डिजिटल मार्केट या अन्य मार्केटबाट। र साथमा यहाँहरूका लागि विशेष भनेको केही मानसिक दबावको स्थिति रहने या निद्रा सम्बन्धी समस्या या तपाईँको चाहिँ विशेष गरिकन भनेको पेट या तपाईँको चाहिँ पेट सम्बन्धी समस्या, ग्यासको समस्या या ग्यास्ट्रिकको समस्या नर्मल फेस गर्नुपर्ने अवस्था रहन सक्छ। स्वास्थ्यले साथ दिनेछ, त्यस्तो ठुलो समस्या केही पनि छैन। र यहाँहरूले खानपिन अन्य आहार विहारमा अत्यन्त ध्यान र सावधानी पनि अपनाउनुहोला। जसमा सप्तम भावमा शनिको प्रभाव बनेको छ, जसको प्रभावले यहाँहरूका वैवाहिक सम्बन्धमा या तपाईँको चाहिँ केही उतार चढाव आए पनि यहाँनिर तपाईँको चाहिँ लग्नमा रहेको तपाईँको चाहिँ चन्द्रमा, सूर्य र बुध जुन त्रिग्रही राजयोगको प्रभाव छ, जसले एकदमै शुभ प्रतिफल, शुभ बेनिफिट यहाँहरूका लागि दिनेछ। सम्बन्धमा मिठासता कायम गर्नुको साथसाथमा सप्तम दृष्टिको प्रभाव पनि रहनेछ सज्जनबिन, जसको प्रभावले यहाँहरूका लागि कैयौँ क्षेत्रमा आएका उतार चढावहरू सहजै पार गराउनका लागि मद्दतगार साबित हुनेछ यो राजयोग पनि। यहाँहरूको सम्बन्ध पार्टनरसिप होस् या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा गरिएको कार्यबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। र साथमा व्यापार, व्यवसाय, बिजनेसमा उन्नति गर्न समय रहनुको साथसाथमा विशेष त यहाँनिर शुक्र र केतुको प्रभावले विशेष गरिकन गुप्त सम्बन्धहरू कुनै पनि यहाँहरूको तपाईँको चाहिँ त्यस्तो खाले सम्बन्ध कसैसँग बनेको छ भनेपछि उजागर हुन सक्छ। एकदमै सचेत रहनुहोला, सावधान रहनुहोला र साथमा एकदमै लाउडमा रहनुहोला। सूर्य, बुध जुन र चन्द्रमा यसको प्रभावले यहाँहरूको लागि धार्मिक कार्यमा झुकावको अवस्था रहनुका साथसाथमा भगवानप्रतिको आस्थामा एकदमै विश्वासी बनाउनेछ। भगवानप्रतिको जप, ध्यान, पूजा पाठ है त्यस्तो प्रकारको स्थिति बनाउने सङ्केत देखिएको छ। र साथमा केतु र शुक्रको प्रभावले यहाँहरूको लागि ध्यान साधना जो मेडिटेसन गर्नुहुन्छ उहाँहरूका लागि त अत्यन्त बेटर रहने नै छ। र साथमा धर्म कर्म भगवानप्रतिको आस्थामा वृद्धिको अवस्था रहनेछ। र साथमा वरिष्ठ व्यक्तित्वहरूसँग भेटघाट या अन्तर्क्रिया कुनै पनि त्यस्तो प्रकारकोमा अगाडि बढ्ने शुभ अवसरका साथसाथमा या घर परिवार या वृद्ध व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट आशीर्वाद उहाँहरूको भरपुर रूपमा रहने देखिएको छ। यहाँहरूका लागि अत्यन्त उसरी हेर्दाखेरि कन्या राशिका महानुभावहरूका लागि समग्रमा 2082 साल असोज महिना निकै सफल रहनेवाला छ। यहाँहरू कैयौँ समयदेखि जो भिजा कुरेर बसिराख्नु भएको छ, भिजा रिजेक्टको अवस्था बनिराखेको थियो, शत्रु लागिराख्ने, कन्या राशि आफैमा त्यस्तो बनिरहन्छ कहिलेकाहीँ है। प्राय कन्या राशिका व्यक्तित्वहरूलाई अब धेरै क्षेत्रहरूमा हानि नोक्सानीहरू प्राय केही वर्ष यता तपाईँको चाहिँ बनिरहेको अवस्था छ र बिस्तारै सुधार यो 2082 साल लागेबाट केही न केही परिवर्तनका स्थितिहरू देखा परिराखेको अवस्था छ, जसमा अस्ति लागेको चन्द्रग्रहणको प्रभाव पनि शुभ थियो सज्जनबिन।
त यहाँनिर कैयौँ क्षेत्रबाट हेर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ चान्स देखिएको छ र साथमा विशेष गरिकन मेहनत, कर्म र साथसाथमा भाग्यले, ग्रह गोचरले पनि साथ दिनुपर्छ। मेहनत मात्र गरेर पनि व्यक्ति सफल बन्न सक्दैन सज्जनवृन्द। जब मेहनत सँगसँगै ग्रहले साथ दिने हुँदछ तब एकदमै सफलता प्राप्ति हुन्छ व्यक्तिको जीवनमा। त यहाँनिर विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि अब यहाँहरूले म एउटा विधि बताउँदछु, टिप्स बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। यो टिप्स हजुरहरूले फलो गर्न सक्नुहुन्छ। जहाँ बुधबारको दिनमा हजुरले हरियो वस्त्रको प्रयोग धेरै गर्नुहोला, कालो वस्त्र नलगाउनुहोला बुधबारको दिनमा। यहाँहरूको बन्न लागेको काममा पनि विघ्न बाधा आइदिन्छ। धेरै कन्या राशिका व्यक्तित्वहरूका लागि कामहरू नबनेर एकदम हैरानीको स्थिति बनिराखेको छ। काम बन्ने नबन्ने भनेको होइन, लास्टमा गएर बिग्रिदिन्छ। अनि 99% सम्म बनेको काम थोरै एउटा मिस्टेकले गर्दाखेरि काम बिग्रिदिन्छ। लास्ट पोइन्टमा गएर सिधै एकैचोटि हिरोबाट जिरोको अवस्थामा पुर्याइदिन्छ कन्या राशिका व्यक्तित्वहरूलाई। एक त अपजस त्यसैमा छ, जस नपाउने काम गर्यो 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 दैवले जस्तो स्थिति बनिदिने, अनेकौँ प्रकारको टेन्सन तनाव झेलिरहनु पर्ने अवस्थाहरू बनिराखेको छ कन्या राशिका व्यक्तित्वहरूका लागि। तर यो असोज महिना यहाँहरूका लागि कैयौँ क्षेत्रमा नवीन अवसर रहनुका साथसाथमा भाग्यले, ग्रह गोचरले पनि पूर्णतया साथ दिएको महिना यहाँहरूका लागि साबित रहनेछ। नातिएर कुनै पनि काम गर्दाखेरि यहाँहरूले होसियारपूर्ण तरिकाले अगाडि बढ्नुहोला, यानि सावधानी रहेर सावधानी अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। यहाँहरूका लागि अत्यन्त शुभ रहनेछ। भाग्यले साथ दिनुको साथसाथमा वैदेशिक यात्रादेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ प्रतिफल हासिल गर्न सक्नेछन्। जति पनि कन्या राशिका महानुभावहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, प्रिय दर्शकवृन्द कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। बुधबारको दिनमा हरियो रङको प्रयोग गर्नुहोला र शनिबारको दिनमा शनिको शान्तिका लागि भए पनि यहाँहरूले तेल दान या भगवान श्रीकृष्णको चरणमा तुलसी या तपाईँको चाहिँ पीताम्बर वस्त्र अर्पण गरिदिनु होला। सटरडेका दिनमा यहाँहरूका लागि शुभ रहनेछ, जय रहनेछ। हर हर महा।